धन्यवाद सञ्चालक कमरेड। युवा संघ नेपाल कञ्चनपुरको यो भेलाको अध्यक्षता गरिरहनुभएका युवा संघ नेपालका उपाध्यक्ष कमरेड, प्रमुख अतिथि युवा संघका केन्द्रीय सचिव कमरेड, मञ्चमा आसीन हुनुभएका नेकपा एमाले जिल्ला कमिटिका उपसचिव कमरेड, जिल्ला कमिटिका सदस्य कमरेडहरू, हाम्रो प्रदेश सभाका सदस्य कमरेड र उपस्थित हुनुभएका अन्य सबै कमरेडहरू, युवा कमरेडहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा मभन्दा अगाडि बोल्ने साथीहरूले भनिसक्नु भएको छ। यहाँ लीला दाईले राम्रा मार्मिक कुराहरू गरेर जानुभएको छ। स्वाभाविक रूपमा हिजो यो परिवर्तन गर्नका लागि चाहे त्यो 46 सालको परिवर्तन होस्, चाहे 63को परिवर्तन होस्, चाहे यो 74 सालको परिवर्तन होस्, यी सबै परिवर्तनमा युवाहरूको हात छ। युवाहरू नै अगाडि आएर परिवर्तन गरेका हुन्। त्यसकारणले युवाहरूलाई बिर्सने गरी कुनै पनि कामहरू हामी कसैले गर्नु हुँदैन। युवाहरू अहिले हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकीकरण गर्ने घोषणा पनि गरिसकेका छौँ। सायद चाँडै एकीकरण पनि होला। मलाई खुसी लागेको छ आज नेकपा एमाले को एउटा भातृ सङ्गठन युवा सङ्घले मैले एउटा सामान्य जिल्ला भेला गर्छु भन्दा यो हल खचाखच भरिएको छ। यो हलमा अट्न नसक्ने गरी युवाहरू उपस्थित हुनुभएको छ। त्यो हामीलाई आशा लागेको छ, त्यो हामीलाई चाहिँ एकदम विश्वास भएको छ कि अब नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घ एउटा सशक्त रूपमा अगाडि बढ्नेछ। हिजो सुसुप्त रूपमा रह्यो। हिजो म पार्टीको अध्यक्ष हुँदा गठन भएको युवा सङ्घ अहिलेसम्म त्यसरी चलिरहेको छ। बिचमा अधिवेशनहरू भएन, अहिलेसम्म चलेको। जनक शाहीजी, त्योभन्दा अगाडि हाम्रो तामाङजी हुनुभयो, त्यसपछि जनक शाहीलाई कार्यवाहक बनाइयो र अब अहिले जनक शाहीको असामयिक निधन भयो र यसपछि अब रेग्मीजीको उपाध्यक्ष उहाँ हुनुहुन्छ, उहाँबाट नै चलिरहेको छ। यो लामो अवधिमा जनसङ्गठनहरू क्रियाशील भएनन् भने खिया लाग्छ, खिया लागे जस्तो भएको थियो, तर त्यो खिया आज सबै मेटिएको छ। एकदम अब युवा सङ्घ धारिलो बनेर जानेछ। कि अघि नै हाम्रो पार्टीका उपसचिवले भने चाहिँ धारिलो बन्नेछ, सङ्गठन निर्माणमा धारिलो बन्नेछ, सिद्धान्त निर्माणमा धारिलो बन्नेछ र राम्रा कामहरू गर्नका लागि युवा सङ्घ अगाडि आउनेछ। हिजोका तिता मिठा अनुभवहरूलाई बटुलेर त्यसबाट राम्रो सबक सिक्दै हामी युवा सङ्घहरू अगाडि आउनेछ। मलाई किनभने युवा र विद्यार्थीहरूमा एकै लाग्छ र फेरि बढी आफू म विद्यार्थीबाटै आएको कारणले बढी विद्यार्थी भन्न आएको हो र तर पनि विद्यार्थी भन्दा पनि युवाहरूको अहिले बढी जिम्मेवारी छ। विद्यार्थीहरूको आफ्नो ठाउँमा छ, उहाँहरूका पनि समस्याहरू छन्। अब हिजो हामीले नेकपा एमाले युवाहरू युवा सङ्घमा गोलबन्द हुनुपर्छ भन्यो। किन भन्यो भने यो देशमा काङ्ग्रेसको शासनलाई हटाउनु छ, यो देशमा बेरोजगारी समस्या समाधान गर्नु छ, यो देशका युवाहरूलाई रोजगार दिलाउनु छ भन्ने हामीले भन्यौँ र युवा सङ्घमा तपाईँहरू आउनुहोस्, गोलबन्द हुनुहोस् भन्ने आह्वान गर्यौँ। स्वाभाविक रूपमा युवाहरू गोलबन्द भए, युवाहरू आएका छन्। अब हिजो हामीले अर्को कुरा पनि गर्यौँ, यहाँ काङ्ग्रेसले भ्यायो, यहाँ रमेश लेखकले गरेन, यहाँ एनपीले गरेन, यहाँ बहादुरले गरेन, वा अर्का अर्का को को काङ्ग्रेसका को कोले गरेनन् भनेर भन्यौँ। अब त्यो भाषण त गयो, भाषण गर्ने, अब त त्यो भनेर जनताले भोट हाल्नेवाला छैनन्। अब त हामीले नेकपा एमाले जितेका मान्छेहरूले यो यो गरे भनेर जनतामा देखाउनु पर्ने हुन्छ। त्यो ध्यानतिर तपाईँहरू निर्वाचितहरूलाई लैजानेतर्फ नेकपा एमाले पनि कार्यक्रम बनाउनुपर्छ। नेकपा एमाले कञ्चनपुरले पनि त्यसतर्फ ध्यान दिनुपर्छ। पार्टीलाई अग्र स्थानमा राखेर निर्वाचितहरूले पनि पार्टीलाई अग्र स्थानमा राखे, जितन्जली पार्टी जितेपछि हात किन चाहियो, पार्टीलाई त सोध्न के परेको छ, मैले त पार्टीकै त हुँ भनिदिने भन्ने प्रवृत्तिले पार्टी बलियो हुँदैन। युवाहरूलाई, बेरोजगार युवाहरूलाई रोजगार दिने सवालमा स्थानीय तहमा मान्य सांसदहरूको भएका र प्रदेश सभामा केन्द्रीय सभाहरूबाट कार्यक्रमहरू आउनु पर्यो। युवाहरूलाई रोजगार दिने कार्यक्रमहरू त्यो आउन सकेनन् भने हुँदैन। अब पनि हामी 51 सालमा मनमोहन अधिकारीले भत्ता बाँडेका थिए भनेर फेरि 79को चुनावमा गयो भने जनताले के भन्ला? 51 सालमा मदन भण्डारी के अरे मनमोहन अधिकारीको सरकारले भत्ता बाँडेको तपाईँहरूलाई भन्दै सुनाउँदै हिँड्यौँ, अब पनि फेरि त्यही मात्रै नारा बोकेर जाने हुने हो हामी कि केही नयाँ थप आउने हो? यो तपाईँहरूले गरेर देखाउनु पर्ने। हुन त निर्वाचन भएको भर्खरै छ, धेरै भएको छैन। स्थानीय तहको निर्वाचन एक वर्ष लगभग हुन लागेको छ, किनभने वैशाख 1 गतेदेखि त अर्को वर्ष सुरु हुन्छ। तपाईँहरूको एक वर्ष गइसकेको छ, अब 4 वर्ष छ। 4 वर्षमा पनि पछिल्लो 6 महिना त तपाईँहरू पनि चुनाव प्रचार प्रसारमा जानुपर्ने होला, 3.5 वर्ष छ। यो 3.5 वर्षमा बेरोजगार युवाहरूको समस्याको सम्बोधन, यो 3.5 वर्षमा पार्टीको व्यवस्थापन, पार्टीभित्र रहेका युवाहरूको व्यवस्थापनदेखि लिएर सबै कुराहरूलाई ध्यान दिनुपर्छ, पार्टीले पनि दिनुपर्छ। र अहिले हामीले युवाहरूलाई बेरोजगार, अघि नै यहाँ धेरै कुरा आएका छन् कि विदेशी हुनुपर्ने बाध्यता छ। स्वाभाविक रूपमा हामीले एकैचोटि सबै समस्याको समाधान गर्न नसकौँला, तर हुने बिरुवाको चिल्लो पातको लक्षण देखिनु पर्यो। लक्षण देखियो भने आश जाग्छ युवाहरूलाई। जनप्रतिनिधि भइसकेपछि नमस्कार गर्दा नमस्कार नसुनिने, अनि हिजो सँगै भात खाएको मान्छेलाई तपाईँ को अरे भनेर फेरि सोध्ने प्रवृत्तिहरू पलायो भने त्यस्तो छैन हाम्रा साथीहरू कसैमा पनि, तर त्यो पलायो भने त्यसले फेरि हामीलाई धकल्छ। त्यो हिजोका प्रवृत्तिहरू थिए, त्यो प्रवृत्तिहरूलाई हामीले त्याग्नुपर्छ र राम्रा प्रवृत्तिहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने, युवाहरूलाई हामीले कानमा कान मिलाएर लैजान सक्यौँ भने हामीले केही दिन नसकौँला, तर हामीले एउटै दिन सक्छौँ, हाँसेर बोलिदिन सक्छौँ, नमस्कार फर्काइदिन सक्छौँ, तपाईँका समस्या सुनिदिन सक्छौँ, जनताका समस्या, र समय निकालेर जनतासँग बस्न सक्छौँ। त्यति गऱ्यौँ भने पनि हामी धेरै हुन सक्छौँ। जनताले पत्याउँछन्, ए यो मान्छे त लागेकै छ, गर्दैछ, अब गर्छ होला, गर्ने आँट देखाएको छ भन्ला। तर त्यसको विपरीत भयो भने, त्यो नेगेटिभली गइदियो भने, पोजिटिभली जाने ठाउँमा नेगेटिभली गइदियो भने त्यसले पार्टीलाई ठुलो घाटा गर्छ। अहिले त हामी कसलाई भन्ने, हिजो 46 सालदेखि हामी भन्दै आयौँ, 48 सालमा भन्यौँ काङ्ग्रेसले गर्न दिएन, 51मा काङ्ग्रेसले गर्नै दिएन, साँच्चै गर्नै नदिएको, त्यसपछिका हरेक चुनावमा काङ्ग्रेसले जित्दै आयो, गर्नै दिएन, साँच्चै गर्नै नदिएको। तर अहिले त 2/3को नजिक नजिक पुगेको छैन, 2/3 नै पुगाइसक्यौँ। किनभने मधेसी पार्टीले पनि समर्थन गर्ने भनेपछि त 2/3 पुगिसकेको छ। अब त रोक्ने काङ्ग्रेस छैन नि, अब रोक्ने केले रोक्छ हामीलाई? त्यो हामीलाई रोक्ने केही छैन। त्यस कारणले हामी अब यो देशको आमूल परिवर्तन, आर्थिक क्रान्तितिर लैजाने र त्योतर्फ सबैको ध्यान आकर्षित हुनुपर्छ। सबैको ध्यान त्यसतर्फ आकर्षित भयो भने युवा सङ्घको पनि अझ विशेष ध्यान आकर्षित हुनुपर्छ। किनभने हाम्रो देशमा युवाहरूमा रहेका विकृति र विसङ्गतिहरूलाई हटाउन सकेनौँ भने र उनीहरूलाई रोजगारीमूलक काममा लगाउन सकेनौँ भने देश बन्दैन। युवाहरूको कानमा देश छ भन्छौँ भन्ने बेला अनि 80-82 को वर्ष हुन्जेली पनि राजनीतिमा हामीले नछड्ने प्रवृत्ति पनि छ, नभएको होइन। तर जे होस्, युवा अघि नै हाम्रो 4 नम्बरको पार्टी अध्यक्ष म अनि मसँग कमरेडले, सचिव कमरेडले भने झैँ युवामा वर्षले मात्रै नहुँदो रहेछ भन्ने कुरा पनि आएको छ। स्वाभाविक रूपमा वर्षले मात्रै हुँदैन, त्यसको चाहना इच्छा पनि चाहिन्छ, तर वर्ष सबभन्दा ठुलो कुरा। किनभने उमेर काट्दै गइसकेपछि मान्छेलाई अलिकति जोस कम हुने, जाँगर कम हुने हुनसक्छ। त्यस कारणले युवाहरूमा जो जोस र जाँगर छ त्यसलाई हामीले सही दिशातर्फ लगाउन सक्यौँ भने यो देश बनाउन सकिन्छ, नेकपा एमाले बन्न सक्छ। पार्टी एकीकरण हुँदैछ। आज त हल भरिएन, मैले अघि नै अध्यक्षजीलाई भनेको थिएँ, ताराजीलाई, कि अब त यो भित्तो फोडेर ठुलो हल बनाउनुपर्छ, किनभने यति मान्छे फेरि थपिँदैछन् हामी कहाँ। ठुलो पार्टी आउँदैछ जसको जिल्ला कमिटीकै सदस्य 500 हो कि 1000 जना हुनुहुन्छ होइन। युवा सङ्घमा यो युवा सङ्घ भन्ने छैन, युथ फोर्स हो के नै, वाइसिएल छ। वाइसिएलको त तपाईँहरूले चमत्कार देख्नुभएकै छ विगतदेखि। त्यस्ता त्यस्ता साथीहरू आउँदै हुनुहुन्छ। उहाँहरू सबैलाई यो युवा सङ्घको नीति र मार्गदर्शनमा हामीले डोर्याएर लैजानुपर्छ, गोलबन्द गरेर लैजानुपर्छ। ठुलो जिम्मेवारी छ युवा सङ्घको काँधमा, किनभने अब त्यो हामीले पार्टी एकीकरण भइसकेपछि सेतीको पानी र महाकालीको पानी मिसिएर जानुपर्छ। या अलग अलग धारमा बग्न थाल्यो भने पार्टी एकीकरणको कुनै महत्त्व रहँदैन। त्यो मिसाउने कुरामा युवा सङ्घको प्रमुख भूमिका छ। युवा सङ्घले पार्टीलाई शुद्धिकरण गर्ने सवालमा, पार्टीलाई अगाडि बढाउने सवालमा पनि युवा सङ्घको महत्त्वपूर्ण भूमिका छ। युवाहरूको काँधमा जिम्मेवारी छ। हरेक जनप्रतिनिधिहरूको वाच गर्ने, हरेक जनप्रतिनिधिले गरेका क्रियाकलापहरूको तपाईहरुले कमिटीमा बैठकमा छलफल गर्ने, पार्टी कमिटीमा माग गर्ने, राम्रा कामहरूको समर्थन गरेर नराम्रा कामहरूको बैठकबाट विरोध गर्ने बानी पनि तपाईहरुले बसाल्नुपर्छ। त्यसले पार्टीलाई बलियो बनाउँछ, त्यसले सङ्गठन बलियो बन्छ। या मान्न सक्छन् साथीहरूले, कुनै रक्सी खाएको वडा अध्यक्ष, मैले अघि त्यहाँ हेर्दै थिएँ, एकजना कहाँको रक्सी खाएको वडा अध्यक्षलाई जनताले समातेर प्रहरी कहाँ बुझाए। त्यो कुन पार्टीको त्यहाँ लेखाएको छ, तर जोसुकै पार्टीको होस्, हाम्रै पार्टीका रहेछन् त्यस्ता पनि भने त्यो हामीले छोड्नु हुँदैन। कार्यालयभित्रै आएछ, त्यही चाहिँ मजाले चाहिँ गिलास राखेका छन्, खाएको टेबलमाथि खुट्टा राखेर रक्सी खाइरहेको अवस्थामा जनताले समातेर लगे। त्यस्ता स्थितिका पनि मान्छेहरू हुन सक्छन्। त्यो गर्न सक्यो भने सङ्गठन बलियो हुन्छ। नराम्रा कामरेडहरूलाई, नराम्रा काम गर्ने मान्छेहरूलाई तह लगाउन सक्नु पनि युवा सङ्घको काम हो, युवा सङ्घको जिम्मेवारी हो। त्यसकारणले युवा सङ्घ आफैमा एउटा स्वच्छ छवि भएको हुनुपर्छ। युवा त्यस्तो कामका मान्छेहरूलाई तह लगाउनलाई त युवा सङ्घ आफै राम्रो बन्नु पर्यो नि। युवा सङ्घ आफै चाके थाप्न जाने, जुवाको खालमा युवा सङ्घ आफै भट्टीमा बोतल बोक्न जाने, युवा सङ्घ आफै लडाइँ झगडामा अग्रपन्क्तिमा जाने भयो भने त विश्वास गर्दैन। एकछिन हो हल्लामा ह ह गजब हो गजब हो भनेर पछि पछि आउलान्, तर त्यो नसाले छोडेपछि सबैले छोड्छन् कमरेडहरू। र नसा भनेको हाम्रो सङ्गठनको नसा हुनु पर्यो, तपाईँहरूमा पार्टीको नसा हुनु पर्यो, सङ्गठनको नसा चढ्नु पर्यो र यो युवा सङ्घ त्यसरी अगाडि बढोस्। र मलाई खुसी लागेको छ, युवा सङ्घलाई, कञ्चनपुरको युवा सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो युवा सङ्घको इन्चार्ज रविन्द्र कुँवरलाई धन्यवाद दिन चाहन्छु, जसले कम्तीमा यसरी युवाको भेला बोलाएर आज युवाहरूलाई पार्टीमा सङ्गठित गरेर अझ बढी क्रियाशील बनाउने जुन भूमिका खेल्नुभएको छ र जिल्ला कमिटी, पार्टी जिल्ला कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु। यसले पार्टी सङ्गठन अझ मजबुत भएर जानेछ, युवा अझ मजबुत भएर जानेछ र हाम्रा जब सबै जनसङ्गठनहरूलाई यसरी नै मजबुत गर्दै जाउँ। जित्ने र हार्ने ठाउँ त आफ्नो ठाउँमा छ, सङ्गठन जहिले पनि चाहिन्छ। सङ्गठन बिना जितेका मान्छेले पनि काम गर्न सक्दैन। सङ्गठन भएन भने एउटै मान्छेले, नेकपा एमालेको एउटै मान्छेले मात्रै काम गर्न सक्दैन, जेसुकै ठाउँमा जितोस्। यो सङ्गठन चाहिन्छ, यो पार्टी चाहिन्छ, यही पार्टीका कारणले यो अगाडि बढ्ने हो। कमरेडहरूलाई म यिनै कुराहरू अनुरोध गर्दै तपाईँहरू बिहानदेखि बस्नुभएको छ, नयाँ युवा सङ्घ बनाउने तपाईँहरूको सोच छ, युवा सङ्घ गठन गर्ने तपाईँहरूको जुन उद्देश्य छ त्यो उद्देश्य सफल होस् र एउटा ऊर्जाशील युवा सङ्घ गठन गर्न सकोस्। यिनै शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ रेटिङ गर्छु। अभिवादन, लाल सलाम।